प्रधानमन्त्रीले जति ढिलो गर्छन् त्यति उनी फस्दै जान्छन्। सभापतिले प्रधानमन्त्रीलाई हटाउन सक्दैन, जेसुकै लेखुन् उनीहरूको विधानमा।
उहुँ,
संविधान अनुसार चल्नुपर्छ, संसदीय नियम अनुसार चल्नुपर्छ।
उम्,
संसद र सरकार र अरू इकाइहरू पार्टीको निर्देशन अनुसार चल्दैन।
उहुँ,
यो कुरा रविले राम्ररी बुझ्नुपर्छ, सबै पार्टीका मान्छेहरूले पनि बुझ्नुपर्छ। संसदभित्र के हुन्छ र 180 को नेता चाहिँ बालेन शाह हो,
उहुँ,
ऊ होइन नि, रवि होइन नि।
उम्,
संसदीय दलमा रविको केही चल्दैन। त्यो पावर चाहिँ युज गरेर 180लाई आफ्नो पक्षमा यिनले राख्न सकेनन्।
उहुँ,
यिनीहरूसँग सम्पर्क राखेर सरसल्लाह गरेर देश चलाउन चाहेनन् भनेदेखि त अनि पार्टी हाबी हुन्छ।
उहुँ,
अहिलेको जुन प्रावधान छ त्यो प्रावधानको बचाउ चाहिँ प्रमुख सचेतकले गर्दैछन्, हो कि होइन?
उम्, हो हो हो। उहुँ,
प्रमुख सचेतकले पार्टीको बचाउ गर्ने होइन, पार्टीको अफिसियल कुरा आउनुपर्छ।
उहुँ।
यो पनि यी भाइ बहिनी बुझ्दैनन्। भनेपछि एक प्रकारको पार्टी र सरकारको बिचमा द्वन्द्व क्रिएट हुँदैछ।
अब हाम्रो देशको प्रधानमन्त्री बालेन शाह संसारकै नालायक प्रधानमन्त्री भयो भनेर प्रतिपक्ष दलका नेता हर्क साम्पाङहरूले विरोध गर्न थाले। हिजो पनि संसदमा हङ्गामा मचियो। एमालेको एकजना सांसदले सभामुखलाई तपाई कान सुन्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गरेपछि सभामुख रिसले चुर भए। त्यसपछि संसदमा हङ्गामा मचियो। अब अहिले सबैतिर माग के उठिराखेको छ भने सभामुखले प्रधानमन्त्रीलाई जसरी हुन्छ रुलिङ गरेर बोल्न बाध्य बनाउनु पर्यो भनिरहेका छन्। कसरी लिनु भएको छ तपाईँले अहिले फेरि जतिखेर संसद चल्यो त्यतिखेर हङ्गामा भइरहेको विषयलाई?
मैले देख्दाखेरि हाम्रो प्रधानमन्त्रीले जति ढिलो गर्छन् त्यति उनी फस्दै जान्छन् जवाब दिनलाई, होइन?
उहुँ, उहुँ,
एउटा सिम्पल कुरा त्यो हटाइदिनको लागि, रेकर्डबाट हटाइदिनको लागि प्रधानमन्त्रीले सभामुखलाई एउटा चिठी लेखिदिए पनि हुने हो, या मौखिकै बोलाइ भनिदिए पनि सभामुखले हटाइदिएपछि त यो त सामने हुन्छ नि, होइन?
उहुँ, झन्डै साप। उहुँ, उहुँ,
किन गरिराखेका छैनन्, किन न्यु खोजिरहेका छन्, मैले बुझेको छैन है। अब अहिले उनले हिजो कि अस्ति
उहुँ,
एसियन डेभलपमेन्ट ब्याङ्कको चेयरम्यानलाई भेटे, हिजो उद्योगीहरूलाई भेटे, होइन?
भेटे। नेपालको उद्योगीहरूसँग भेटे। उहुँ,
अब जनतालाई चाहिँ कहिले भेट्छन्, सांसदलाई चाहिँ कहिले भेट्छन्?
उहुँ,
उनलाई अप्ठ्यारो छ भने आफ्ना 180 सांसदलाई बोलाएर, उनी त संसदीय दलको नेता हो नि त, संसदीय दलको मिटिङ बसाल्नु नि।
उहुँ, हो हो हो।
अनि यो एक प्रकारको जुन त्यहाँ भद्रगोल भइराखेको छ, जुन विरोधहरू, विरोधभन्दा पनि कन्ट्रोभर्सीहरू क्रिएट भइराखेको छ एक अर्काको बोलीबाट।
उहुँ, उहुँ, उहुँ,
एउटा सांसद एउटा भन्छन्, अर्को सांसद अर्को कुरा भन्छन्, कोही प्रधानमन्त्रीको बचाउ गर्छन्, कोही सरकारको विरोध गर्छन्।
उहुँ,
यो चिज रोक्ने काम त संसदीय दलको नेताको हो नि।
उहुँ,
संसदभित्र के हुन्छ र 180 को नेता चाहिँ बालेन शाह हो,
उहुँ,
ऊ होइन नि, रवि होइन नि।
उहुँ,
संसदीय दलमा रविको केही चल्दैन। त्यो पावर चाहिँ युज गरेर 180लाई आफ्नो पक्षमा यिनले राख्न सकेनन्।
उहुँ,
यिनीहरूसँग सम्पर्क राखेर सरसल्लाह गरेर देश चलाउन चाहेनन् भनेदेखि त अनि पार्टी हाबी हुन्छ।
उहुँ,
अहिलेको जुन प्रावधान छ त्यो प्रावधानको बचाउ चाहिँ प्रमुख सचेतकले गर्दैछन्, हो कि होइन?
उहुँ, हो हो हो। उहुँ,
प्रमुख सचेतकले पार्टीको बचाउ गर्ने होइन, पार्टीको अफिसियल कुरा आउनुपर्छ।
उहुँ।
यो पनि यी भाइ बहिनी बुझ्दैनन्। भनेपछि एक प्रकारको पार्टी र सरकारको बिचमा द्वन्द्व क्रिएट हुँदैछ।
त्यही त अहिले गाईगुई हल्ला पनि त्यही चल्ने, रवि र बालेन अब छुट्दैछ, अब बालेनलाई प्रधानमन्त्रीबाट निकाल्दैछ भनेर गाईगुई हल्ला पनि चल्ने।
संसदमा त्यसै गरी हङ्गामा हुने, सभामुख रिसले चुर हुने, यसले चाहिँ के देखाउँदैछ? अब सभामुखको पनि हिजो अलिकति शैली अलिकति निकै आक्रामक देखिन्थ्यो अरू बेलाभन्दा, यो केही फ्रस्ट्रेसन हो? यो
फ्रस्ट्रेसन होइन, यिनीहरूको ब्यालेन्स हराएको जस्तो लाग्छ क्या, डिसब्यालेन्स हुन्छ नि दिमागमा, जब बेसी प्रेसर पर्छ अनि गलत सोच हुन्छ क्या, यो ठिक हुन्छ कि भनेर गर्छ, त्यो ठिक हुँदैन अनि अर्कोतिर गर्छ, त्यसले झन् कन्फ्युजन हुन्छ।
हो।
सभापतिले प्रधानमन्त्रीलाई हटाउन सक्दैन, जेसुकै लेखुन् उनीहरूको विधानमा, संविधान अनुसार चल्नुपर्छ, संसदीय नियम अनुसार चल्नुपर्छ। संसद र सरकार र अरू इकाइहरू पार्टीको निर्देशन अनुसार चल्दैन। यो कुरा रविले राम्ररी बुझ्नुपर्छ, सबै पार्टीका मान्छेहरूले पनि बुझ्नुपर्छ। उसलाई हटाउन कसैले सक्छ प्रधानमन्त्रीलाई भने त्यो संसदीय दल हो र संसदले मात्रै सक्छ, अरू कसैले सक्दैन। राष्ट्रपतिले पनि कहिले चाहिँ सक्छ भने जब देशमा चाहिँ एउटा एनार्की हुन्छ क्या, अराजकता भएर चाहिँ गृह युद्धको या जनता जनतामा चाहिँ टकराव जब सुरु हुन्छ त्यस बेलामा उसले इमर्जेन्सी लागू गर्ने हो। त्यो स्थिति त छैन अहिले देशमा।
छैन।
त्यसकारण अहिले बालेन शाहलाई कसैले पनि हटाउन सक्दैन, त्यो कुरा क्लियर हो। तर
बालेन डराउनु पर्दैन भने चाहिँ मलाई हटाउँछ कि भनेर।
होइन, बालेन आफ्नै छायाबाट डराउनुपर्छ, म त्यो पो भन्दैछु त। उनले गरेका क्रियाकलाप, उनले 180 सांसदसँग सम्पर्कविहीन भएर बस्नु नै उनको सबैभन्दा ठुलो गल्ती हो। उनीले अहिले 180 सांसदलाई बोलाएर, उसले रवि पनि त्यसमा आउँछन्, तिनलाई बोलाएर ल यो यो गरौँ भनेर भन्दाखेरि ती नै को बहुमतमा छ र को अल्पमतमा छ थाहा भइहाल्छ। त्यसपछि रविलाई तह लगाउने हो या आफ्नो पक्षमा ल्याउने हो भने संसदीय दलबाट बहुमतले आफ्नो कुराहरू पास गराउनुपर्छ। जस्तो एकछिनलाई भनौँ, आजको पेपरमा मैले यो सुकुम्बासीको विषयमा एउटा चिज देखेको थियो कि न ब्याङ्कमा पैसा आयो न खानाको टुङ्गो छ, होल्डिङ सेन्टरबाट त निकालिसके, अब यो बर्सातमा कता जान्छ, छाना आकाशमुनि पनि बस्न सक्दैनन्, छोराछोरी होलान्, के होलान्, आइमाईहरू होलान्। यो चिज अब दिन प्रतिदिन भयावह हुँदै जाँदैछ, दिन प्रतिदिन जनताको रिस बढ्दै जान्छ। जनताले त देखेको हुँदैन नि, अब बाहिरका काठमाडौँभन्दा बाहिरका हामीले नै, मैले नै देखेको छैन सुकुम्बासीहरूलाई। हामीले त जे खबर आउँछ त्यही नै सुनेर हामीले आफ्नो विचार व्यक्त गर्ने हो। त्यस्तै यो रिस पनि के हुन्छ भने असत्य कुरा हो भने पनि त्यो फैलियो भने आगो बल्छ त्यहाँ त। अब खाना पाएन सुकुम्बासीले भन्ने बित्तिकै सुकुम्बासीहरू माझ चाहिँ त्रास फैलिन्छ देशभरि, र त्यो सुकुम्बासीको त्रासले अरू पनि त्रसित हुन्छन्, किनभने सुकुम्बासीलाई यस्तो गर्ने हो भने हामीलाई पनि त्यस्तै गर्छ भन्ने कुरा छ। अब सदनमा त सरकारको कमजोरीहरूको त कुरा त उठिसक्यो
सदनमा हिजो हर्क साम्पाङले पनि एउटा कुरा उठाएका थिए नि, जुन त्यो प्रधानमन्त्रीलाई गाली गरेको भनेर एकजना व्यक्ति जेल चलान भएका छन्, त्यसै विषयलाई लिएर हर्क साम्पाङले मलाई ज्यान मार्ने धम्की, घर जलाइदिन्छु भन्दा खै ती व्यक्ति पक्राउ परेन, प्रधानमन्त्रीलाई गाली गर्दा चाहिँ किन पक्राउ गरेको, यो सांसदलाई गाली गर्दा चाहिँ पक्राउ नपर्ने अनि प्रधानमन्त्रीलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने, त्यस्तै नियम छ कि कानुन छ कि भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसको अर्थ सामान्य प्रधानमन्त्रीलाई गाली गरेको भरमै कुनै व्यक्तिलाई जेलै चलान गर्नुपर्ने स्थिति आउनुलाई चाहिँ अलिकति आफ्नो विरोधीहरूको मुख टाल्ने कार्य गर्दैछ यो सरकारले भन्ने कुरा देखाउँदैछ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन। त्यो जुन 25 वर्ष जेल हाल्ने कानुन जुन ल्याउँदैछ त्यो त पञ्चायत टाइममा थिएन, भाइहरू त जन्मिनु भएकै थिएन होइन।
ओहो।
पञ्चायत टाइममा नभएको कानुन ल्याउन खोज्दैछ।
त्यो 21वां सदीमा सम्भव छैन भनेको। अहिले त्यस्तो कानुन पास भयो भने एफएटिएफबाट ग्रे लिस्टबाट कुनै हालतमा निकाल्दैन। मानव अधिकारको हनन भयो भने तपाईँले ब्ल्याक लिस्टमा हाल्दिन बेर छैन। त्यस बेला त यिनीहरूको त कुर्सी सुर्सी जान्छ नि त। किन बेकुफी गर्दैछन् मैले बुझेको छैन। पञ्चायतलाई गाली नगरिकन, पञ्चायतको विरोध नगरिकन पञ्चायत फाल्न सक्यो कसैले?
सकेन।
अस्ति भदौ 24 गते यो पुरानो व्यवस्था, पुरानो नेतृत्वलाई गाली नगरिकन, तिनीहरूको विरुद्धमा आन्दोलन नगरिकन कसैले फाल्न सक्यो? त्यही भदौ 24 गते खोजेको हो। अब त सबै जनता मेरो विचारमा राजनीति बुझ्न थालिसके। अब तपाईँहरू भाइहरूले गरिदिँदाखेरि यो 25 वर्षे कानुन लागू हुने बित्तिकै आफ्नो हक अधिकार माग्दाखेरि पनि जेल जाने भने भयो। किनभने प्रधानमन्त्रीलाई गाली गर्यो, कसैलाई गाली गर्ने बित्तिकै तपाईँलाई जेल हाल्ने भन्ने भइसकेपछि त्यही त म भन्दैछु नि त।
हालिसक्यो अहिले त।
हर्कले त अर्को चिज पनि भनेको छ, मैले त सुनेको छुइनँ, तर हर्कको भनाइ के भनेदेखि मन्त्री र सांसदले अरूलाई गाली गर्दा चाहिँ कारवाही किन नहुने?
हो, खुट्टा भाँचिदिन्छु भन्दा किन कारवाही नहुने, जेल हालिदिन्छु भन्दा किन कारवाही नहुने?
त्यही त, त्यसो अनि सरुवा गरिदिन्छु, खोसिदिन्छु भन्दा कारवाही किन नहुने? केही नभए पार्टीले त कारवाही गर्नुपर्ने नि। रवि के हेरेर बसेका छन्? आफ्ना सांसदहरूलाई बोलाउनुपर्छ। अब बालेनले एउटै उपाय छ, 180 सांसदलाई बोलाउनु, उनीहरूको चित्त र उनीहरूको सहयोग लिनु, नभएदेखि बालेनलाई अप्ठ्यारो पर्छ। त्यही 180ले तपाईँलाई फ्याल्छ।
होइन, बालेनले चाहिँ जो जसलाई भेट गर्छ उहाँलाई चाहिँ राम्रैसँग कन्भिन्स चाहिँ गर्छन् कि क्या हो जस्तो रहेछ। अस्ति त्यो एडिबीको अध्यक्षसँग भेटघाट गर्दाखेरि 3 खर्ब पैसा दिन्छु भनेर खुसी भए। अब हिजो त्यो उद्योगीहरूसँग व्यवसायीहरूसँग भेट गर्दाखेरिमा पनि बालेन शाहले निजी क्षेत्रलाई हामी निरुत्साहित होइन उत्साहित गर्छौँ, तपाईँहरू निजी क्षेत्रले अर्थतन्त्र हाँक्नुहोस् भनिसकेपछि निजी क्षेत्रका उद्योगीहरू पनि उत्साहित भएको भन्ने कुरा आछ। अब बालेन शाहले भेट गरे जति मान्छे त सबै उत्साहित भएको छन्, यो भेटै नगरेर चाहिँ हो नि होइन, गाह्रो पऱ्यो त।
होइन, मुखले सबै दिएर हुन्छ, व्यवहारले पनि त दिनु पर्यो नि, हो कि होइन? मुखले त कसैले पनि नराम्रो भन्दैन, प्राय गरी भन्दैन। उही झगडा गर्नु छ भने मुख चोड्ने हो, नभएदेखि जो आउँदाखेरि पनि राम्ररी कुरा गरेर पठाइदिन्छ, कोही न्यु खोज्न त जाँदैन। तर के छ भने यिनै व्यापारीहरूलाई कानुन अनुसार सुधार गर्न नलगाउने हो भने हामी पुरानै सिस्टममा जान्छौँ भन्दैछु त म। हामीले भारत सरकारसँग एउटा दह्रो कुरा गरेर होइन, हामीले भारतको सामान, हाम्रो त 90% त भारतबाटै सामान आउँछ, हो कि होइन?
हो।
अर्को चिज के छ भने एनर्जीको तेल, पेट्रोल, डिजल, खाना पकाउने ग्यास, हवाई इन्धन सबै त भारतबाटै आउँछ, अर्को हाम्रो ठाउँ छैन। त्यो हामीले भारतको रेटमा कसरी दिने? त्यतापट्टि यी भाइहरूको किन दिमाग जाँदैन? यिनीहरूसँग एआईको टेक्नोलोजी छ, अहिलेको दुनियाँ कसरी चलेको छ त्यो उनीहरूले बुझ्न सक्छन्। यदि उनीहरूलाई ज्ञान छैन भने खोज्दाखेरि त अहिले सबै चिज एभाइलेबल छ नि त।
हो।
यो चिज किन गर्दैन? म के भन्दैछु भने हामीले सरकारले चाह्यो भने भारतको रेटमा यहाँ पाइन्छ भनेको त्यो चिज हामीलाई ट्याक्स फ्री छ सबै चिज। हामीले यति ट्याक्स लगाइदिएको छ र त्यही ट्याक्स चोरेर यी धनी भएका छन्, अनि उनीहरूलाई नै अर्थतन्त्र चलाउन दिने हो भनेदेखि त ओलीलाई ल्याएर प्रधानमन्त्री चला भने भइगयो नि। जबसम्म
अनि निजी क्षेत्रलाई उत्साहित गरेर अर्थतन्त्र नहाँकेसम्म सरकारले मात्रै त गर्न सक्दैन नि।
होइन, निजी क्षेत्रको जो लिडरहरू छन् तिनीहरू दोषी छन् नि। तपाईँ हेर्नुहोस् न, विश्लेषकहरू जो अर्थशास्त्रीहरू हुन्छन् उनीहरूको कहीँ न कहीँ लिङ्क हुन्छ, खालि त कोही पनि बसेको छैन।
हो कि होइन? त उनीहरूले आफ्नो व्यवसायमा कसरी बेसी नाफा हुन्छ, कसरी आफ्नो अगाडि बढाउन सकिन्छ, त्यही अनुसारले सरकारलाई के अरे सल्लाह दिएको हुन्छ। उनीहरूले त आफ्नो विचार दिएको हुन्छ नि।
हो हो।
सरकारको काम त जनतालाई कसरी सुविधा दिने, त्यो पो सरकारको काम हो त।
हो हो।
सरकार त्यतापट्टि जाँदैन, जनतासँग चाहिँ सम्पर्कमा बस्दैन। कसरी खानेकुरा खाद्यान्न सस्तो दिने, कसरी अरू डेली युजमा लत्ता कपडा कसरी सस्तोमा दिने, कसरी शिक्षा, गुणस्तरीय शिक्षा, गुणस्तरीय भन्नाले एबिसिडी इङ्ग्लिसमा पढाएर हुँदैन। अहिलेको टेक्नोलोजी एआई सुरुदेखि हामीले पढाउन थाल्नुपर्छ। जबदेखि केटाकेटीले यो ऊ चलाउन थाल्छन्, एपहरू बुझ्न थाल्छन्, 7-8 क्लासमा त बुझ्न थालिहाल्छन्, हो कि होइन?
हो हो हो।
त्यो क्लासदेखि पढाउनुपर्छ। म 1960मा मैले मेट्रिक गरेको, आजभन्दा 66 वर्ष पहिले हो है। हाम्रो 8 क्लासदेखि साइन्स सेक्सन बेग्लै हुन्थ्यो स्कुलमा, कमर्स सेक्सन बेग्लै हुन्थ्यो, आर्ट सेक्सन बेग्लै हुन्थ्यो, साइन्समा पनि बायोलोजी सेक्सन बेग्लै हुन्थ्यो, प्योर साइन्स सेक्सन बेग्लै हुन्थ्यो।
हो हो।
भनेको मतलब 8 क्लासदेखि नै जसलाई मेडिकल लाइनमा जानु छ उसले बायोलोजी सेक्सन जोइन गर्थ्यो, जसले चाहिँ बिजनेस गर्नु छ या एकाउन्ट सेक्सनमा जानु छ उसले कमर्स सेक्सन गर्थ्यो, जसलाई चाहिँ टिचरमा जानु छ, नेता हुनु छ या ल गर्नु छ भनेदेखि ऊ आर्ट सेक्सनमा जान्थ्यो। यो कसैले कल्पना गर्ने, अहिले नेपालीले कल्पना गर्न सक्छ त्यो 8 क्लासदेखि नै यो यहाँ गराउन? यो कुरा आजभन्दा 80 वर्ष पहिले, अझ म मेरो विचारमा मैले 60मा गरेँ, म 58 भनेपछि 70 वर्षको, मभन्दा 15 वर्ष पहिले मेरो काकाहरू गएको भनेपछि 80-85 वर्ष पहिलेदेखि नै भारतमा थियो, त्यो हिन्दू स्कुलमा थियो। भनेपछि आज त्यसरी नै एउटा यो डिजिटल लाइनमा चाहिँ सबैलाई कम्पलसरी गरिदिनु।
हो हो।
जस्तो मदर ल्याङ्ग्वेज कम्पलसरी हुन्छ, इङ्ग्लिस कम्पलसरी हुन्छ, हो कि होइन?
हो हो।
त नेपाली र इङ्ग्लिस कम्पलसरी गर्ने हो भने स्कुलदेखि नै 8 क्लासदेखि 7 क्लासदेखि एआई चाहिँ डिजिटल साइन्स के भन्छ यसलाई, होइन, गिजै भन्छन्, त्यो किन सुरु गर्दैन?
कम्प्युटर साइन्स भन्छ।
त्यतापट्टि यो सरकारको ध्यान छैन। मेडिकल फेसिलिटी कसरी दिन सकिन्छ? अहिले भर्चुअली दिन सकिन्छ नि, हो कि होइन?
हो हो हो।
अनकन्टार ठाउँमा त्यहाँबाट किन बिरामी बोकेर ल्याउने? उसले उहाँ 24 घन्टा एभाइलेबल एउटा फोन नम्बर राखेर या वाट्सएप राखेर उसले त्यहाँ भनेर उसले भर्चुअली बिरामी देखाइदिएर प्रिलिमिनरी ट्रिटमेन्ट त दिन सक्छ नि त।
हो हो।
तपाईँको खुट्टा भाँचियो भने तपाईँ बाँधेर लानुहुन्छ नि, लिङथिङ लिङथिङ झुन्ड्याएर त लानुहुन्न नि त। त्यो फर्स्ट केयर हो नि, फर्स्ट एड भन्छ नि त।
हो हो।
त्यो किन गर्दैन यो सरकारले? अहिले यो 75 लाखलाई पैसा एकैचोटि दिन सकिन्छ, त्यतापट्टि बाटो किन खोज्दैन? हामी पुरानै सिस्टममा गएर पुरानै तरिकाले चलाउने हो भनेदेखि यही व्यापारी सिस्टम, यही अर्थ सिस्टम, आर्थिक सिस्टमलाई नै हामीले पुरानोलाई नै अगाडि बढाउने हो। आज मुख्य सचिव नियुक्ति भएका छन्, उनी 36वां नम्बरमा रहेछन्, 36वां नम्बरमा भनेपछि 35 जना त उनीभन्दा सिनियर रहेछन्, हो कि होइन?
हो हो।
ती 35 जना त पक्कै खराब थिएनन् होला, अरू 2-4 जना, 10 जना, 20 जना होला, सबै त खराब थिएनन् होला। जब मुख्य सचिव तपाईँ 36वां नम्बरको ल्याउन सक्नुहुन्छ, तपाईँ प्रधान न्यायाधीश चौथो नम्बरको ल्याउन सक्नुहुन्छ भने तपाईँ व्यापारी पनि नयाँ किन ल्याउन सक्नुहुन्न?
हो हो।
जसरी 36 वर्षको प्रधानमन्त्री छ भने नयाँ नयाँ भर्खर भर्खर यो फिल्डमा लागेका अर्थशास्त्री नयाँ नयाँ केटाहरूलाई लिएर आएर अहिलेको स्थितिमा के गर्नुपर्छ नेपालमा भनेर किन तपाईँहरू डिस्कस गर्नुहुन्न र एउटा हाम्रै मोडल किन तयार गर्नुहुन्न? भारतले आफ्नो, मोदीले आफ्नो मोडल तयार गरेको छ।
जे होस्, प्रधानमन्त्रीले 100 दिन कटेपछि भेटघाटमा चाहिँ समय दिन थाल्नु भएको छ अहिले पछिल्लो समय। त्यहाँभन्दा अगाडि खासै भेट्नु नै हुन्थेन। अब विदेशीसँग नि भेट्न थाल्नुभयो, अब उद्योगी व्यापारीहरूसँग पनि भेट्न थाल्नुभयो। अब लगातार यो श्रृङ्खला चल्दै गयो भने प्रधानमन्त्रीले अरू अरूसँग पनि भेटघाट गर्नुहोला सायद, संसदमा पनि आउनुहोला सायद, त्यही आशा गरौँ होइन हामी।
होइन, जबसम्म 180 आफ्ना सांसदलाई बोलाएर, उनी त संसदीय दलको नेता हो नि, त्यो बोलाउने कर्तव्य उनको हो, त्यसलाई एकगुट बनाएर राख्ने काम पनि उनीको हो, पार्टी फुट्न नदिने काम पनि उनीको हो।
हो हो।
उनीले जबसम्म 180 सांसदको संसदीय दलको मिटिङ बोलाएर उनले त्यहाँ छलफल गर्दैनन् र त्यहाँ सर्वसम्मत हुँदैन तबसम्म यिनले अरूलाई जसलाई भेटे पनि केही फरक पर्दैन। यिनको सास नै भनौँ न, यो प्रधानमन्त्रीको कुर्सी नै त्यो 180 को हातमा छ।
अब इतिहासकै सबैभन्दा नालायक प्रधानमन्त्री भन्न थालिसके हर्क साम्पाङले, त्यति गर्दा नि बालेनको चेत खुल्या छैन अझै,
उनको कानमा यो कुरै पर्दैन क्या। तपाईँ ठेडी कसेर बस्नु भएको छ, हर्कको सुनायो भनेदेखि ए छोड्दै बन्द गरिदियो भनेको हुन्छ।
किन पर्दैन?
मलाई पनि, हामी पनि युट्युब हेर्छ, मन नपरेको हामी त च्यानल त हेर्दैनौँ नि त, मन नपरेको व्यक्तिको त हामी हेर्दैनौँ नि। एक खाले आउँछन्, फोहोर कुरा गर्ने हुन्छ, तिनीहरूको च्यानल त चलिरहेछ, भ्युवर हुन्छ, हामी हेर्दैनौँ। त्यस्तै यिनीहरूको कुरा जसलाई मनपर्छ त्यसलाई हेर्छ। बालेन शाहलाई मलाई के लाग्छ भने उनको क्रिटिसिजम भन्दा पनि त्यहाँ सबै तपाईँलाई सबैले राम्रो भनेको छ, सबै एकदम तपाईँ पक्ष छ, यो रवि के होइन, अरू कोही होइन, हर्क के होइन, तिनीहरूको कुरै सुन्नु पर्दैन भनेपछि त कसैले पनि सुनाउँदैन होला। उनले आफ्नो मोबाइल खोल्दाखेरि उनले पनि सुन्दैनन् होला।
होइन, उहाँ त फेसबुक चलाउनुहुन्छ, उहाँले त हेरिहाल्नुहुन्छ नि हर्कको कुरा त, अरूको नसुने पनि।
होइन, झर्को लागेपछि हेर्दैन नि। कसै कसैलाई के हुन्छ भने विरोधीको कुरै सुन्न मन लाग्दैन, तपाईँको त्यो फोबिया हुन्छ क्या, त्यो माइन्डसेट हुन्छ, राम्रो कुरा मात्रै, नराम्रो कुरा भयो कि बन्द गरिदिइहाल्ने।
हो हो।
कहिलेकाहीँ म पनि
होइन, हर्कको कुरा त ल ठिक छ, फेसबुक चलाएन सुनेन, कमसेकम संसदमा बोलेको कुरा त पक्कै पनि प्रधानमन्त्रीले सुन्छन्, त्यो पनि सुन्दैन।
मलाई लाग्छ सुन्नुहुन्न, उहाँले सुन्दैन, सुनेको भए यस्तो व्यवहार हुँदैन थियो।
सिंहदरबारमा बसेर संसदको लाइभ हेर्छन् भन्छन् प्रधानमन्त्रीले।
त्यो सदन त्यस बेलाको सदनको बेग्लै कुरा थियो, अहिले उनले सदनलाई त वास्तै गरेका छैनन् नि त,
सदना जेसुकै होस् मलाई मतलब छैन।
मतलब छ जस्तो लाग्दैन, उनी अर्कै दुनियाँमा छन् जस्तो लाग्छ।
अस्ति सभामुखले निर्देशन दिएको कुरा त सुने होला पक्कै,
अब सुन्यो भने पनि उनलाई के छ, उनलाई वास्ता छैन भनेपछि के सुन्ने र?
उहाँले वास्ता गर्नु भएको छैन भनेपछि केही पनि।
मलाई लाग्छ उनलाई मलाई कसैले हटाउन सक्दैन। म 5 वर्ष चाहिँ मात्रै होइन, मैले चाहुन्जेलसम्म इन्द्रको बाउ चन्द्र आए पनि मलाई हटाउन सक्दैन भन्ने त्यो मनस्थितिमा पुगेको हुनुपर्छ। नभए यस्तो व्यवहार सही सोच भएको मान्छेले गर्दैनन्।
सुरुदेखि नै उहाँको स्वभाव कस्तो भने मान्छेहरूलाई तडपाउने क्या, उहाँको जुन बोली सुन्नको लागि पनि मान्छे तडपिनु पर्ने, उहाँले कसैलाई समर्थन गरिदिए पनि त्यो तडपिनु पर्ने। जस्तो अब अहिले सुकुम्बासीहरूले पनि समस्या समाधान गरिदिन्छ कि सरकारले भनेर तडपेर बस्नु परेको छ, संसदमा प्रधानमन्त्री बोल्न आउँछ कि भनेर सांसदहरू तडपेर बस्नु परेको छ, जनताहरू प्रधानमन्त्रीको बोली सुन्नको लागि तडपेर बस्नु परेको छ। यो तडपाई चाहिँ यो प्रधानमन्त्रीको स्वभाव क्या, पहिलेदेखि नै, मेयर हुँदादेखि नै त्यस्तै हो उहाँको स्वभाव।
होइन, त्यो हो भने त भाइको भनाइअनुसार त उहाँ परपीडक भन्छन्, स्याडिस्ट भन्छ, त्यस्ता मान्छे खतरनाक हुन्छ।
त्योभन्दा नि उहाँले एउटा सेलिब्रेटी जस्तो देखाउनु खोज्छ, सेलिब्रेटीले हत्तपत्त जहाँ पाइ बोल्न हुँदैन, जहाँ पाइ जान हुँदैन, आफ्नो स्टारडम कायम गर्नुपर्छ भन्छ नि, त्यस्तै स्टारडम कायम गर्नुहुन्छ क्या प्रधानमन्त्रीले।
अहिले त्यो सेलिब्रिटी र देशको नेता, त्यो पनि पार्टी सिस्टममा डेमोक्रेटिक चुनाव सिस्टमबाट आएको नेतामा त्यो गुण हुनु हुँदैन नि। उनी त जनताको घर घर जानुपर्ने, घर घर जानुपर्छ भनेको मतलब भौतिक रूपले जानु पर्दैन। उनले चाहे भने हरेक दिन एउटा एउटा पालिकामा उनले एउटा स्क्रिन राख्न लगाएर होइन, या सबैको मोबाइलमा अनलाइन कन्ट्याक्ट बसे सकेर 1 घन्टा चाहिँ क्वेसन एन्सर लिए हुन्छ नि, सम्पर्क गर्न सक्ने त्यो। तर तपाईँले पहिलोपल्ट म कसैको मुखबाट सुन्दैछु यो स्याडिजम छ भन्ने कुरा। स्याडिजम भएको मान्छे बहुत खतरनाक हुन्छ, बहुत खतरनाक हुन्छ। त्यो समाजको लागि पनि अभिशाप हो। झन् अगर प्रधानमन्त्री भएर देश चलाउने हो भने त्यो झन् अभिशाप हो। त्यसले के गर्छ भनेदेखि त्यो पीडा दिनको लागि अगर त्यो हो भनेदेखि उसले मोदीलाई भेट्दैन, सीलाई भेट्दैन, अनि त्यसले त नोक्सान कसको हुन्छ? देशको हुन्छ।
पीडा दिनको लागि भन्दा नि आफ्नो महत्त्व कायम गर्नको लागि। जस्तो कोही मान्छेले खोज्नु बित्तिकै त्यो चिज अभाइलेबल भइदियो भने त्यसको महत्त्व हुँदैन। खोजेर धेरै दुःख गरेर तडपिएर बल्ल बल्ल पाएको चिजलाई चाहिँ मान्छेले महत्त्वको साथ हेर्छ नि। त्यसै कारणले नि प्रधानमन्त्रीको चर्चा अहिलेसम्म टिकिराखेको छ नि त। कसैले खोज्नु बित्तिकै प्रधानमन्त्री सिधै गएर त्यो अभाइलेबल हुनु हुँदैन, उहाँले धेरै खोज्नुपर्छ अनि बल्ल अभाइलेबल भएपछि त्यतिखेर चर्चा हाई हाई देशैभरि हुन्छ। एक दुई महिनालाई पुग्यो चर्चा त्यसपछि।
होइन, चर्चा त अस्ति चुनावमा भइगयो, भदौ 24 गते भइगयो नि। 24, 25, 35 वर्ष हामी तडपिएर 24 गते हामीले त्यो तडपाइबाट निस्किन खोजेको हो नि।
हो।
फेरि त्यही चिजमा पर्ने हो भनेदेखि त हामीलाई त्यसको अनुभव छ नि, विरोध हुन्छ त्यसपछि। यदि त्यो चिज गरेर 24 गते र फागुन 21 गते, भदौ 24 गते र फागुन 21 गतेको रिजल्ट के हो भनेदेखि 35 वर्षसम्म हामीलाई तडपायो, हामीलाई के दिएन, अब छिटो दिने। यिनीहरूले भनेको होइन, जे गर्छौँ 100 दिनमा गरिदिन्छ।
रविले त 100 दिन हामीलाई मन्त्रालय चलाएर दिए, कस्तो गरी चलाउनुपर्छ देश म देखाइदिन्छु भन्थे र।
अनि अब अहिले मन्त्री 500 दिन भन्छ भन्छन् हो कि, अब रविलाई सोध्नुभयो भने 5 वर्षभित्र हुन्छ भन्न थालिसकेका छ होइन। त त्यो पर्खिने चाहिँ, पर्खिनको लागि चाहिँ 24 गतेको, भदौ 24 गतेको आन्दोलन भएको होइन, फागुन 21 गतेको 2/3 भोट पनि त्यो पर्खिनको लागि होइन, त्यो फटाफट दिनको लागि
यो सबै देखेर पनि होला रवि लामिछानेलाई पनि बालेन शाहदेखि अब वाक्का लाग्यो, अब केही प्लान बी गर्नुपर्छ भनेर रविले केही कदम चाल्न खोजेको भएर हो कि क्या हो, अहिले जताततै तरङ्ग सिर्जना भएको छ, रविले केही खेल खेल्दैछ भन्ने कुरा। अब त्यो सुकुम्बासीको कुरामा पनि अब अहिले आइराखेको छ, रवि लामिछानेको नजिकका पात्रहरूले भनिराखेका छन्। त्यो सुकुम्बासी हटाउने कुरामा पनि रवि लामिछाने रिसाएका थिए बालेन शाहसँग, विकल्प नदिकन सुकुम्बासीलाई हटाउन खोज्दा रवि लामिछाने रिसाएका थिए भन्ने कुरा पनि आइराखेको छ। त्यो सबै कुराहरूले गर्दाखेरिमा अब रविले साँच्चीकै प्लान बी सोचिसके। अब
होइन। संसदीय दलको मिटिङ बोलाउनु नि के अरे बालेन भाइले, उहाँले संसदीय दलको मिटिङ नबोलाउने हो भनेदेखि उनको विकल्प खोज्छ त्यही 180ले, अरू कतै होइन, 180ले खोज्छ।
180ले खोज्छ कि रविले खोज्छ?
रविको तागत चल्दैन हो कि होइन। के हुन्छ भने बालेनबाट
जो संसदीय दलमा
वाक्क नभइकन रविलाई साथ दिँदैन, यो चाहिँ लेखेर राख्नु
रवि पक्षको आफ्नै सांसदहरू पनि छँदैछन् नि त्यो त।
छन् कि। तर के छ भने अहिलेको यो यस्तो राजनीतिक परिस्थिति छ, भू राजनीति पनि त्यस्तै छ कि ठ्याक्कै जस्तो अहिले अमेरिका, चाइना र भारत तीनतिर छन्, त्यस्तै यहाँ पनि सांसदहरू रवि र बालेन तीनतिर एक छन्। उही साँप भ्यागुता र बिच्छी भए जस्तो, जो पहिले हल्लिन्छ अर्कोले त्यसलाई खान्छ। त्यस कारणले पनि यिनीहरू नहलिएको होला, तर नहल्लिकन सुखै छैन, कर लाग्छ।
हलिन करै लाग्छ।
बालेनले सबैभन्दा पहिले यो जनतामा अन्यल हो क्या, उनीहरूलाई 3 करोड नेपालीले गरेको विश्वास अब त्यो हट्दैछ बिस्तारै बिस्तारै। त्यो हट्यो भनेदेखि यो 180ले पनि के गर्न सक्दैन।
अब नेपालको परिस्थिति यस्तो छ, नेपालमा अब फेरि यही किसिमको पहिलाको जस्तो किचलो आइराखेको छ। उता उता कुरा गर्दा जुन अस्ति अन्त्य भएको युद्ध अन्त्य भएको थियो इरान र अमेरिका बिच भने इरान र इजरायल बिच, अब ट्रम्पले इरानसँगको युद्ध अन्त्य समाप्त भएको घोषणा गरिदिए। अब फेरि बमबारी गर्न थालिसकेका छ, आक्रमण गर्न थालिसकेका छ, अब भीषण आक्रमण गर्छौँ भनेर ट्रम्पले भनिराखेका छ इरानमाथि। भनिसकेपछि त्यताको युद्ध फेरि बल्झियो अब, होइन?
त्यहाँको युद्ध बल्झिनु भनेको चाहिँ फेरि अस्तव्यस्त हुनु हो दुनियाँ। हिजो मात्रै मोदीले इन्डोनेसियाको भ्रमण अस्ट्रेलिया 3 दिनको भ्रमणमा गएका छन्। त्यहाँबाट न्युजिल्यान्ड जान्छन् र 12 तारिकतिर फर्किन्छन् होला। उनले इन्डोनेसियाको सदनमा सम्बोधन गरे। उनले के भने भनेदेखि अब हुने नयाँ युद्ध के अरे वर्ल्ड अर्डरको परिवर्तनमा हामीहरू सबै एकै ठाउँमा हुनुपर्छ, अनि मात्रै हामीले एउटा स्थिर राजनीतिक व्यवस्था र स्थिर आर्थिक व्यवस्था दुनियाँमा कायम गर्न सक्छौँ। हामी बाँडियौँ भने चाहिँ हामी नै सिद्धिन्छौँ भनेर चाहिँ उनले इन्डोनेसियाको सदनमा भने, हो कि होइन? हामी त 6 महिनादेखि नयाँ विश्व अर्डर आउँदैछ, त्यसको लागि नेपाल तयार हौ भनेर त हामीले 6 महिना अगाडिदेखि भन्दैछौँ। हाम्रो कामै राजनीति बुझाइदिनु हो। हामीलाई जहिले पनि कमेन्ट आउँछ, यो बुढोले हामीलाई तर्साउँछ, हामीलाई कसले के गर्न सक्छ भनेर कमेन्ट आउँथ्यो, हो कि होइन? आज मोदीले अर्को देशको इन्डोनेसियाको सदनमा त्यसरी सम्बोधन गर्दाखेरि त उसले त गफ हाँक्न त मिल्दैन नि, मिल्छ त?
मिलेन।
आज अस्ट्रेलियामा छन्, अस्ट्रेलियामा पनि त्यही भन्न गएको हो, न्युजिल्यान्डमा पनि त्यही भन्न गएको हो। अस्ति जापानको प्रधानमन्त्री भारत आउँदाखेरि पनि त्यही आधारमा नयाँ सम्झौता भएको हो नि त त्यहाँ। त यो नयाँ वर्ल्ड अर्डरमा हामी कहाँनिर फिट हुन्छौँ? हामी त घरैमा झगडा गरेर मर्न आँटिसक्यौँ। ल भन्नुहोस् त, हामीलाई त देश एक ढिक्का भएर त्यो आउने विपद अहिले अलरेडी विपद छ नि, होइन?
हो, आन्तरिक विपद छुट्टै छ, अब अन्तर्राष्ट्रिय विपद।
अन्तर्राष्ट्रिय विपद हामीलाई फेस गर्नको लागि आन्तरिक रूपले हामी एक ढिक्का भएर उभिनुपर्छ। त्यसैले 2/3 दिएको हो। यस्तो यस्तो कुरा लिएर आउनु सदनमा जसलाई चाहिँ विरोध गर्न नसकोस् के अरे प्रतिपक्षले पनि, राष्ट्रको लागि काम गर्न लिएर आउनुहोस्, एउटा विधेयक लिएर आउनुहोस् जसले चाहिँ 75 लाखको पैसा एकैचोटि दिन सक्छ। मैले भनिहालेको छु, त्यो 14 लाख चान्चुन जुन ऋणी छन् सहकारीको, तिनीहरूले धितो राखेको छ नि, त्यही धितोको अगेन्स्टमा सञ्चितबाट 2 खरब रुपियाँ तिनीहरूलाई दिएदेखि त एकैचोटि सिद्धिन्छ नि। त्यस्तो बिल विधेयक कानुन चाहिँ संसदमा ल्यायो भने कसले विरोध गर्न सक्छ? त्यस्तै सहकारीको ठगहरूलाई घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामालेपट्टिको 3 पुस्ता अनि 10 वर्षदेखि बसेका विश्वासिला व्यक्तिहरूको पनि सम्पत्ति शुद्धिकरण गरेर त्यसबाट वसुल गर्ने भन्ने कानुन लिएर आउनु कसले विरोध गर्न सक्छ? हामी फ्री एजुकेसन दिन्छौँ हरेक प्राइभेट स्कुलमा, बरु उसलाई मासिदिनु, के अरे सार्वजनिक स्कुल मासेर त्यहाँ दिने अनुदानले प्राइभेट स्कुललाई दिएर त्यही फिसमा पढाउने चाहिँ कानुन पास गरिदिनु कसले विरोध गर्छ? व्यापारीहरूलाई चाहिँ आफ्नो ल्याएको रेट, भारतमा लिने किन्ने रेट र यहाँ बेच्ने रेट खोल्नु भनेर चाहिँ राखेर मात्रै बेच्न दिने भनेर चाहिँ हरेक हप्ता या हरेक महिना चाहिँ रेट लिस्ट गभर्मेन्टले चाहिँ निकाल्ने भनेर चाहिँ भारत सरकारसँग एग्रिमेन्ट गरेर निकाल्ने भने त्यो एउटा कानुन ल्याइदिनु, कसले विरोध गर्न सक्छ? त्यसपछि त शासन बनिगयो नि, अनि 3 करोड नेपालीले साथ दिन्छ। यति सिम्पल कुरा हुँदा हुँदै आफ्नै घमण्डमा फुलेर बस्ने हो भने त फुट्छ नि त। ओली फुट्यो, आर्जु फुटिन्, शेरबहादुर फुट्यो, अहिले फुटेर चाहिँ लथालिङ्ग भएका छन्। प्रचण्ड एउटा जोकर, अहिले म चाहिँ कुनै पोस्टमा होइन, मैले चाहिँ यो सरकारलाई सल्लाह दिएको भनेर चाहिँ अहिले बाहिर के हल्ला छ भने बाबुरामले यो सरकार बालेनलाई सल्लाह दिएर उनले सरकार चलाइराखेको छ भन्ने बाहिर हल्ला छ। मलाई कतिजनाले फोन गरेर सोध्छन्, मैले भने त्यति साह्रो त नहेप्नुहोस् यार बालेन भाइलाई, कमसेकम के अरे बाबुरामसँग बोलेर बसाएर उनले गुरु बाबुरामलाई थापेको हो भनेदेखि त बाबुरामले जहाँ हात हाल्यो त्यो त सर्वनाश, उनी त भस्मासुर हो नि, हो कि होइन?
भस्मासुर। हो।
10 वर्ष जनयुद्ध भस्मासुर गरे, एउटा संविधान ल्याउँदाखेरि त्यसको प्रमुख सचेतक हुँदाखेरि यो आदि संविधान हो भनेर भने त्यो भस्मासुर आज त्यसको हामीलाई दुःख परिरहेको छ, त्यसैको असर हामीलाई परिरहेको छ। अब जसले आफ्नो छोरीको एउटा सिटको लागि आफ्नो सिट प्रचण्डलाई दिए, अहिले घरको न घाटको भए।
त्यागे।
यो कस्तो भएको छ भने भस्मासुरले आफ्नो टाउकोमा आफै हात हाल्नलाई उसले के अरे विष्णु भगवान्ले एउटा सुन्दरीको रूप धारण गरेर अनि म जस्तो जस्तो गर्छु त्यसै गर, अनि मात्रै म तँसँग सम्पर्कमा आउँछु भनेपछि उसले नाच्दै गयो नाच्दै गयो, हातमा टाउको राख्दा आफूले पनि उसले त्यो के अरे
मोहनी बनाएर नचाइदियो, टाउको हातमा राखेर गयो।
मतलब सेक्सको धुनमा होइन, वासनाले अन्धो भएर उसले आफूलाई आफूलाई नै सिद्ध्या। त्यस्तो मान्छेको सल्लाह त पक्कै पनि बालेन शाहले लिएको छैन होला। अगर त्यो सत्य हो भनेदेखि यो सरकार गयो सम्झिनु।